Tech Access, learn first to lead the rest.
So hello, नमस्कार, सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला। So welcome to Tech Axis. So अब मेरो बारेमा कुरा गर्नुपर्दा म आज यहाँ किन छु भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ म आफ्नो कोर्स जुनमा म यहाँ टेक एक्सिसमा केही विगत एक वर्षदेखि पढाइरहेको छु, जुन कोर्सको नाम छ Python with data science. So यसको बारेमा चाहिँ म तपाईँहरूलाई केही इन्ट्रोडक्सन प्लस हामीले के गर्छौँ प्लस हाम्रो फ्युचर पर्सपेक्टिभ के हुनसक्छ यो कोर्सलाई लिएर भन्ने जानकारी दिन चाहिँ म आएको। र फर्स्टमा चाहिँ हामी सुरु गरौँ मेरो आफ्नै बेसिक इन्ट्रोडक्सनबाट। सो मेरो नाम चाहिँ अनमोल अधिकारी। सो मेरो अलिकति पढाइको बारेमा पनि कुरा गर्न पर्दाखेरि चाहिँ मैले मेरो मास्टर्स चाहिँ एमएससी डेटा एनालिटिक्समा गरेको हो भने चाहिँ सो अलिकति अब त्यहाँबाट चाहिँ गएर मेरो एक्सपिरियन्सको बारेमा पनि कुरा गरौँ है। सो फर्स्टमा मैले आफ्नो एक्सपिरियन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ म विगत 5 वर्षदेखि चाहिँ as a senior data analyst केही कम्पनीमा आबद्ध पनि छु र मेरो अरू एक्स्ट्रा यो जुन डेभलपमेन्ट फिल्ड भनौँ अथवा डेटाको फिल्डभन्दा बाहिर चाहिँ मैले काम गरिरहेको कारण भने चाहिँ म एज अ केही टाइमदेखि चाहिँ एज अ सिनियर लेक्चरर पनि यही सब्जेक्ट अथवा हाम्रो यो जुन Python with data science related सब्जेक्टमै आबद्ध पनि छु। र यो टेक एक्सिसमा पनि म विगत एक वर्षदेखि चाहिँ एज अ यो कोर्सको चाहिँ कोर्स लिड भएर पनि काम गरिरहेको छु। सो अब म यसरी भिडियो बनाइराख्नु परेको कारणले प्लस तपाईँहरूलाई लागि पनि रह्यो होला म किन एज अ आफ्नो इन्ट्रोडक्सन पनि दिएँ भनेर। सो अब अलिकति हाम्रो यो टेक एक्सिसको कोर्स जुन म आफै पनि लिड गरिरहेको छु पाइथन विथ डेटा साइन्स, त्यसको बारेमा चाहिँ केही म भन्न पनि गइरहेको छु। सो अब अहिलेको टाइम हेर्नुहुन्छ भने चाहिँ विगत अहिलेको जुन सेन्चुरी छ त्यसमा चाहिँ डेटा भन्ने कुरा नै अहिलेको सबभन्दा आबद्ध कुरा जुन चलिरहेको छ त्यसमा एकदम इम्पोर्टेन्ट रोल पनि प्ले गरिरहेको तपाईँहरूले देख्नुहुन्छ। सो अब पार्टिकुलरली हामीले जुन यो कोर्स डिजाइन गरेका छौँ पाइथन विथ डेटा साइन्स, अब त्यसमा अलिकति पाइथनको बारेमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो जेनरली एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर पनि हामीले चिन्न सक्छौँ, तर अलिकति पाइथनबाट बाहिर निस्केर चाहिँ हामी टिपिकल्ली अहिले चाहिँ डेटाको बारेमा कुरा गरौँ। What is data र किन हामीलाई डेटा चाहिन्छ र हामीले त्यसमा चाहिँ किन साइन्सको कन्सेप्टहरूलाई पनि इम्प्लिमेन्ट गरिरहेछौँ भन्ने कुरा चाहिँ जान्छौँ। सबै यो डेटाको जुन छ अब अहिलेको टाइम हेरिराख्नु भएको छ भने जुन हाम्रो कोभिडको पेन्डेमिक पनि आयो, नेपालमा पनि त्यसरी नै क्षति पुगेको छ। सो अब त्यो डेटाबाट पनि हामीले के कुराको केसेसहरू स्टडी गर्न सक्छौँ होइन। अब त्यसलाई नै बुझ्नु पर्दाखेरि डेटाको स्टडीको कुरा भयो होला, डेटाको प्रोसेसको कुराहरू होला, त्यो स्टडी गर्ने प्याटर्नलाई चाहिँ हामीले डेटा साइन्स पनि भन्छौँ। सो साइन्सको कुरामा अलिकति लजिकल बिल्ड गर्नु पर्दाखेरि चाहिँ हामीले साइन्समा चाहिँ अब एकदम फिजिक्स बायोलोजी भन्ने चाहिँ कुरा होइन। सो टिपिकल्ली के बुझ्न पर्यो, डेटाको प्याटर्नलाई बुझ्छौँ र डेटाबाट चाहिँ हामीले केही कुराको इन्साइट चाहिँ ग्यादर गर्न सक्छौँ। अब ग्यादर गर्ने कुरामा के के कुरा फाउन्डेसन बिल्ड गर्नुपर्छ भने चाहिँ हामीले पार्टिकुलरली एक त भयो हाम्रो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको कन्सेप्ट, जुन चाहिँ हामीले यसरी डिजाइन गरेका छौँ कि हाम्रो साइन्स ब्याकग्राउन्डबाट होस् अथवा म्यानेजमेन्ट ब्याकग्राउन्डबाट होस् अथवा तपाईँहरूले IT नै सम्बन्धी केही लिनुभएको होला अथवा IT सम्बन्धी नहुनु पनि भएको होला। अब त्यसको लागि पनि हामीले चाहिँ बेसिक जुन फाउन्डेसन हुन्छ, बेसिक फाउन्डेसनदेखि नै पाइथनको कोर्स चाहिँ सुरु गर्छौँ। जस्तो कि पाइथन भनेको के हो, हामीले किन पढ्न पर्छ, यसको फाउन्डेसन के छ, लजिक हामीले कसरी बिल्ड गर्नुपर्छ भन्ने कुरामा पनि हामी जान्छौँ है। अब त्यही सँगसँग चाहिँ हामीले केही टाइमसम्म चाहिँ पाइथनसँग हामीले युज टु भइसकेपछि चाहिँ हामी त्यसपछि मात्रै के हुन्छौँ भन्दाखेरि डेटा साइन्सको कन्सेप्टमा गइन्छ। र पार्टिकुलरली त्यहाँ चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ अब डेटाबाट चाहिँ हामीले कस्तो प्रकारको इन्फर्मेसन दिने त भन्ने कुरा पनि डिपेन्ड गर्छ। सो हाम्रो चाहिँ रादर देन कोडिङ मात्रै भए पनि हामीले चाहिँ अलिकति रिसर्च ओरिएन्टेडलाई पनि फोकस गर्छौँ। सो रिसर्च ओरिएन्टेड भन्नुको अर्थात् नै डेटा पाइन्छ, त्यो डेटाबाट हामीले गर्न सक्ने इन्साइट चाहिँ हामीले के निकाल्न सक्छौँ र त्यो इन्साइटबाट चाहिँ हामीलाई पनि फ्रुटफुल होस् र त्यो अनुसारको अर्गनाइजेसन अथवा डिफ्रेन्ट लेभलको एक्सपर्ट अथवा गभर्मेन्ट लेभलमा हुनुहोला अथवा डिफ्रेन्ट एस्पेक्टमा पनि हामीले कुरा गर्छौँ। अब डेटा साइन्सको कुरा त मैले गरि नै हालेँ। सो अब यसमा अलिकति थप्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले बेसिक म्याथमेटिक्सको फाउन्डेसन पनि जान्नुपर्छ। सो मान्छेले के भनिन्छ भन्दाखेरि चाहिँ म्याथमेटिक्सको लगभग धेरै टर्महरू आउनुपर्छ भन्ने कुरा हुन्छ। सो हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई जुन स्कुल लेभलमादेखि नै सिकाइ आइरहेको कुरा जुन छ, प्रोभाबिलिटी भनेको के हो होइन, बेसिक स्ट्याट्स भनेको के हो। सो हामीले त्यही फाउन्डेसनमा बसेर चाहिँ के गर्छौँ भन्दाखेरि प्याटर्न, डेटाबाट चाहिँ प्याटर्नहरू पनि ग्यादर गर्छौँ। र अलिकति बेटर इन्साइट चाहिँ के छ भन्दाखेरि हामी यो सँगसँगै अथवा डेटा साइन्सको इन्साइट त ग्यादर त गर्छौँ, तर हामीले के पनि इन्ट्रोड्युस गरेका छौँ योपालि चाहिँ भन्दाखेरि हामी भिजुअलाइजेसन अथवा तपाईँहरूले देखिराख्नु भएकोलाई स्टक मार्केटको च्यानलमा होस् अथवा डिफ्रेन्ट साइटमा पनि होस्, हाम्रो भिजुअलाइजेसन अथवा हामीले आफ्नै गरेको कुरालाई चाहिँ कसरी हामीले बेटर वेमा प्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा पनि हामीले देख्छौँ। अब त्यो कुरालाई चाहिँ हामीले के इन्ट्रोड्युस गरेका छौँ हाम्रो टेक एक्सिस अथवा यो पाइथन विथ डेटा साइन्स कोर्समा भने हामीले 2D भिजुअलाइजेसनसँगै चाहिँ 3D भनेको अहिलेको आगामी जुन हाम्रो टाइम छ त्यसमा चाहिँ कसरी इन्टरेक्टिभ डिजाइन पनि बनाउन सकिन्छ भन्ने केसलाई पनि हामीले सुरु चाहिँ गरेका छौँ र विगत यो चाहिँ हाम्रो केही ब्याच अगाडिदेखि नै हामीले सुरु नै गरिरहेछौँ। अब यो त भयो हाम्रो कोर्सको एउटा ओभरभ्यू भन्ने कुरा। अब तपाईँहरूलाई सरप्राइजिङ प्याकेजको बारेमा पनि कुरा गर्नु पर्ला, अथवा प्याकेज नभनौँ, टिपिकली हामीले एउटा सरप्राइजिङ जुन कोर्समा एड अन गरेका छौँ त्यो भनेको चाहिँ डेटा साइन्स अन्तर्गत नै हामीले अलिकति अलिकति भन्दा पनि त्योभन्दा एक स्टेप पनि अगाडि चाहिँ बढ्छौँ, जसलाई चाहिँ हामीले भन्छौँ अहिलेको जुन चलिरहेछ मसिन लर्निङ प्लस हामीले एआईका अल्गोरिदमहरू पनि फोकस चाहिँ गर्छौँ। सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि कोर्स हाम्रो पाइथन विथ डेटा साइन्स त भयो, तर हामीले चाहिँ केही टाइम चाहिँ तपाईँहरूलाई त्यो अनुसारको फाउन्डेसन बिल्डअप होस् भनेर चाहिँ मसिन लर्निङ र एआईको पनि कोर्सहरू अथवा त्यही उसमा नै कोर्समा नै हामीले ग्यादर गरेर पढाइरहेछौँ। सो अब डेटा साइन्सको बारेमा कुरा गर्न पर्दाखेरि हामीले जुन एड अन गऱ्यौँ, जसमा चाहिँ हामीले डेटाको केही इन्साइट निकालेर चाहिँ त्यसको इन्फर्मेसनहरू चाहिँ डिफ्रेन्ट केसेसलाई हामी सब्मिट गर्छौँ अथवा प्रेजेन्ट गर्छौँ भन्ने पनि केसेसहरू चाहिँ आयो। सो अब अलिकति भिन्नताको डिफ्रेन्स पनि जानौँ है। डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ हामीले यहाँ टेक एक्सिसमा चाहिँ हामीले डिफ्रेन्ट गभर्मेन्टको साइड भनौँ अथवा डिफ्रेन्ट नेपालको सिनेरियोको बेस्डको चाहिँ डेटा लिएर चाहिँ काम गर्छौँ। सो not only हामी चाहिँ खालि जस्ट कोड गर्ने भन्दा पनि प्र्याक्टिकल अप्रोचमा त्यो डेटाले चाहिँ के भन्न लागिरहेको छ भन्ने सिनेरियोतिर चाहिँ हाम्रो स्टडी हुनेछ है। सो त्यो स्टडी गरेसँग चाहिँ अब तपाईँहरूलाई के पनि बुझ्न पर्यो भन्दाखेरि बाहिरको डेटा त छ, तर हामीले यो कोर्स किन पढ्ने भन्दाखेरि त यहाँको बिजनेस केस स्टडीलाई पनि अथवा यहाँको सिनेरियो बेस्ड कुरालाई पनि हामीले के गर्नु पर्यो भन्दाखेरि त सल्भ गर्न पर्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो अलिकति यो कोर्समा प्लस पोइन्ट चाहिँ म के दिन्छु भन्दा अथवा म बाचा के गर्छु भन्दाखेरि चाहिँ नेपालकै बसेर चाहिँ नेपालकै गभर्मेन्टको डेटा स्टडी गरौँ, त्यसमा चाहिँ हामीले अगाडि बढौँ र त्यो स्टडी गर्नको लागि चाहिँ म तपाईँहरूलाई त्यो अनुसारको पनि हेल्प गर्न चाहिँ एउटा प्रमिस नै गर्नेछु। ओके, सो अब एट the एन्डमा चाहिँ मैले केही कुरा पनि भन्नुपर्ने छ तपाईँहरूलाई। सो अब यो कोर्सको बारेमा त मैले भने, मैले तपाईँहरूलाई प्रमिस पनि गराएँ कि हामी नेपाल सिनेरियोको डेटामा पनि हामीले काम गर्छौँ भन्ने पर्सपेक्टिभ पनि तपाईँलाई राखेँ। सो अब what next होइन त, सबैलाई थाहा हुनुपर्छ यो पढिसकेपछि हामीलाई के हुन्छ भनेर। सो एउटा कुरा चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो फाउन्डेसन भनेको हामीले जुन ड्युरेसनमा यो कोर्स पढ्छौँ त्यतिले मात्रै गरेर चाहिँ म यति यहाँ पुग्छु त्यहाँ पुग्छु भन्ने चाहिँ म तपाईँहरूलाई प्रमिस गर्न सक्दिनँ। सो एउटा प्याटर्नमा बुझौँ त्यो कुरा है। सो प्रमिस गर्न सक्दिनँ भने तपाईँहरूलाई यो अनुसारको फाउन्डेसन बनाइन्छ। सो डेटामा जहिले पनि के बुझ्न पर्यो भन्दाखेरि it's all about practice. तपाईँले कति प्र्याक्टिस गर्नुहुन्छ, तपाईँले कस्तो सिनेरियोमा काम गर्नुहुन्छ, तपाईँले कसरी रिसर्च गरिराख्नु भएको छ, त तपाईँले जति लेभल स्टेप अप आफूलाई गर्दै जानुहुन्छ त्यो अनुसारको ग्रो हुने हो, राइट। सो अब यो केसमा चाहिँ तपाईँले के बुझ्न पर्यो भन्दाखेरि I need to practice, I need to move ahead, त्यो अनुसारको तपाईँको डेभलपमेन्ट गोल पनि स्टेप पनि बढ्दै जाने भयो। सो अब कुरा गरौँ what after my कोर्सको बारेमा के हुन्छ त भन्ने कुरा। सो अब करियरको पर्सपेक्टिभको बारेमा कुरा गर्नुहुन्छ भने यहीँ नेपालमा पनि डिफ्रेन्ट अर्गनाइजेसनहरू छन् जुन चाहिँ एआई प्लस मसिन लर्निङ भनौँ अथवा डेटाकै फिल्डमा पनि केही टाइमदेखि कामै गरिरहेछन् र they have lots of employee, right. अब त्यो सँगसँगै तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि आफ्नो मेहनत अनुसार आफूले तपाईँहरूले त्यही अनुसारको प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँको फ्युचर पर्सपेक्टिभ भनेको अब नेपालकै केसमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो यही कोर्स जुन एआई छ अथवा मसिन लर्निङ छ अथवा डेटा साइन्स छ, यो कोर्समा पनि हामीलाई के छ भन्दाखेरि नेपालले डिफ्रेन्ट अर्गनाइजेसनहरू, स्कुल कलेजेसहरू they are facing the lack of teacher, they don't have, right. अब त्यो अनुसारको तपाईँहरूले करियर पर्सपेक्टिभमा तपाईँले खालि डेभलपर बन्छु भन्दा पनि के बुझ्न पर्यो भन्दाखेरि if you learn something you can teach something, right. अब त्यो अनुसारको चाहिँ तपाईँको एउटा प्लस पोइन्ट के हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँ राम्रोसँग पढ्नुभयो, आफ्नो ग्रो गर्नुभयो भने you can explore different organization, right. तपाईँहरू एज अ टिचर बन्न सक्नुहोला, एज अ कलेजमा गएर लेक्चरर्स बन्न सक्नुहोला। त्यो अनुसारको तपाईँले अब डिफ्रेन्ट सिनेरियोमा हेर्नुहुन्छ भने नेपाल गभर्मेन्टमा पनि they have senior analyst, right. उनीहरूले आफ्नो अर्गनाइजेसनको आफ्नो गभर्मेन्टको पोलिसीहरूलाई चाहिँ अब कसरी स्ट्रङ गर्न सकिन्छ त, के कुराको इन्साइट दिन सकिन्छ भन्ने कुरा पनि हुन्छ। And you can also go to business analyst, जहाँ चाहिँ डेटालाई एक्सप्लोर गरिन्छ, डेटाको इन्साइट दिन्छ अर्गनाइजेसनहरूलाई, राइट। त्यो अनुसारको तपाईँले डेटा एनालिस्टतिर जान सक्नुहुन्छ। त्यही अनुसार सँगसँगै तपाईँले फर्दर स्टडीमा पनि तपाईँले हेल्प गर्न सक्नुहुन्छ। र अब त्यही अनुसार गर्नुहुन्छ, अलिकति म डिप डाउन फेजमा जान्छु र त्योभन्दा माथि पनि जान्छु भनेपछि चाहिँ हाम्रो अर्को चाहिँ के छ भन्दाखेरि डेटा साइन्टिस्टको रोलमा पनि तपाईँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अलिकति के हुन्छ भन्दाखेरि टु बी क्लियर, तपाईँहरूले चाहिँ जुन डेटा साइन्टिस्टभन्दा अगाडिको रोल हेर्नुहुन्छ भने चाहिँ Data science enough is good, तर डेटा साइन्टिस्टको केसमा जानुहुन्छ भने चाहिँ यो सँगसँगै चाहिँ हामीले अलिकति म्याथमेटिक्सको फाउन्डेसनलाई पनि चाहिँ स्ट्रङ चाहिँ पार्न पर्ने हुन्छ है। सो यो यति चाहिँ हो मैले तपाईँहरूलाई एट the एन्डमा के हुन्छ, तपाईँहरूले के कुरा गर्नुहुन्छ भन्ने कुरा, राइट। अब यही सँगसँगै तपाईँहरूलाई के भन्छु भन्दाखेरि आउनुहोस्, सँगै पढौँ, सँगै ग्रो हौँ है। सो हस् त, thank you.